दनुवार जातिको राज्यको पतन भएपछि अनि सेन वंशीहरू आएको।
हो।
अब त्यो
र यसै सन्दर्भमा म एउटा कुरा जोड्न चाहन्छु सर।
अलिकति
नेपालको स्थिति इतिहासमा जयस्थिति मल्लको वंश पाइँदैन। जयस्थिति मल्लको वंशको बारेमा गोपालराज वंशावली मौन देखिन्छ। खालि यति मात्र तराईतिरबाट ल्याइएको भनेर गोपालराज वंशावलीमा लेखिएको छ। जयस्थिति मल्ल ल्याइएको समय र गिरिनारायण पुरादित्यको शासनकाल एउटै काल देखिन्छ र सिरहा जिल्लामा दनुवार जातिहरूमा एउटा किंवदन्ती प्रचलनमा रहेको कुरो म उल्लेख गर्न चाहन्छु, जुन पोखरभिण्डाको रामदेव रायबाट उनले दनुवार जातिको इतिहास लेख्नु भएको छ, त्यसमा उल्लेख गरेका छन्। र यसै कुरालाई प्राध्यापक वासुदेव लालदास, ठाकुरराङ बहुमुखी क्याम्पसका वासुदेव लालदासले पनि उल्लेख गर्नुभएको छ रामदेव रायबाट नै। त्यसमा के लेखिएका रामदेव राईले उल्लेख गर्नुभएको छ भने कि दनुवार जातिहरूमा अहिले पनि त्यो गिरिनारायण पुरादित्य पछि उनको वंशमा नै बलहदेव, दुलहदेव र स्थितिदेव तीन दाजुभाइ थिए, जसमा बलहदेव, दुलहदेव राज्य विभाजन गरे र स्थितिदेव दुलहाको रूपमा काठमाडौँ उपत्यकातिर फुपू देशीय गएको र त्यहाँबाट फर्केर नआएको। र उहाँको किंवदन्ती अनुसार दनुवारहरू त्यस बेलामा फुपू देशीय भन्नाले खोप भक्तपुर गएको र त्यस ठाउँमा दनुवारहरूलाई राँगाको मासु खान खोज्दा धेरै राँगाको मासु खान मानेनन्, उनीहरू फर्केर आए। त्यसैले सिन्धुली जिल्लामा धेरै सिन्धुलीको बाटो भएर नै गएका थिए। दनुवार अहिले पनि तागाधारी नै हुन्छन् र जसले राँगाको मासु खाएर त्यो उतातिर नेवारको अनुसरण गरे उनीहरू खप्तरी बस्ने छेत्री भनेर भनियो, जसलाई अहिले बलामी जाति पनि भन्ने गरिन्छ र उनीहरूमा बलामीमा खप्तरी बस्ने छेत्री भन्ने अर्थात् सप्तरी बस्ने छेत्री। र यसै क्रममा एउटा प्रसङ्ग म जोड्न चाहन्छु। इतिहास दिल्ली रमन रेग्मी लगायतका अन्य इतिहासकारहरूले लेखेका छन् कि जयस्थिति मल्लको डोला झिकाएर तेङ्खोको, भक्तपुरको तेङ्खोको भन्ने ठाउँमा 6 महिना राखेपछि पछि उनलाई मल्ल बनाएर राजल्ल देवीसित विवाह गरे। र एकातिर त्यो समय र यतातिर गिरिनारायण पुरादित्यको समय र उसको शिवसिंहसितको मित्रता र सप्तरी क्षेत्रको समृद्ध राज्य हेर्दाखेरि रामदेव रायको किंवदन्ती र जयस्थिति मल्लको वंश हेर्दाखेरि सप्तरीको दनुवार वंशमा नै वा दनुवार वंश नभए कर्नाट वंशकै त्यो भारदारको रूपमा जयस्थिति मल्ललाई हामी पाउन सक्छौँ र यसकै उत्तराधिकारीको रूपमा जयस्थिति मल्ल काठमाडौँमा मल्लवंशको राज्य कायम गरेको। र अर्को एउटा किंवदन्ती सप्तरीको झौरी पोखर भन्ने ठाउँ छ, त्यहाँ के देखिन्छ भने कि किंवदन्ती के पाइन्छ कि मल्लहरूले यता सप्तरीको राजवंशलाई समाप्त पार्नको लागि कुवाको पानीमा नै पोखरीको पानी, पोखरी र कुवामा विष मिसाइदिएको र त्यो पानी खाएर त्यो राजवंशको समाप्त भएको किंवदन्ती। र जहरी पोखर हुँदै अपभ्रंश भएर जहुरी पोखर त्यसलाई जहुरी पोखरी त्यसलाई भन्ने गरिन्छ। र एउटा यो अर्को किंवदन्ती पनि दनुवार वंशको पतनको सम्बन्धमा यो पाइन्छ।
हजुर, तर एउटा कुरा तपाईँ बताइदिनुहोस्, जस्तै सुन्नुहोस् है त, जस्तै जयस्थिति मल्लको कुरा गर्नुभयो, त्यहाँनिर तीन भाइहरूमध्ये एउटा भाइ खोपतिर गएको भन्ने कुरा गर्नुभयो, जस्तै खोप भनेको अब तपाईँले खोपर भन्नुभयो, त्यो उसको बुवाको नाम चाहिँ के थियो त?
र हो,
जयस्थिति मल्लको बुवा, तीन भाइ छोरामध्ये बुवाको नाम के थियो त
बुवाको नाउँ त्यो प्रष्ट छैन, तर यो गिरिनारायण पुरादित्यकै वंशमा जन्मेको त्यो कुरो उहाँले बुवाको नाउँ।
भन्ने छ।
र अहिले पनि दनुवार जातिहरूमा बलहदेव, दुलहदेव र स्थितिदेव तिनटैको पूजा हुन्छ, कुल देवताको रूपमा त्यो पूजा गर्ने गरिन्छ अहिले।
भनेपछि त्यही स्थिति देव नै जयस्थिति मल्ल भएर आए भन्न खोज्नुभएको
हो,
त्यसो भए।
त्यही दनुवारहरूको किंवदन्तीको आधारमा स्थिति देव नै त्यो जयस्थिति मल्ल भएर गएको
अब त्यसो तपाईँ बताइदिनुहोस्, जस्तै अब सेन वंशीहरूले जब सिरहा सप्तरी आफ्नो भागमा लिए, विजयपुर चौदण्डी भनेर जब विभाजन भयो नि, अब त्यो विजयपुर त कोशीको पारी भयो, कोशीवारी जुन चौदण्डी थियो, चौदण्डीको राजधानी चौदण्डीगढी अहिले पनि छँदैछ उदयपुरमा।
हो।
जुन तपाईँले जाडो सिजनमा आएर बस्ने जुन तपाईँले भन्नुभयो अमरपुर भन्ने ठाउँ, त्यसको लोकेसन कहाँनिर हो र त्यहाँ अहिले के के भेटिन्छ?
हो, अम्बरपुर हो। त्यो जाडो छल्नका लागि त्यो सप्तरीको उत्तरी भागमा पर्ने यो राजविराजबाट, महेन्द्र राजमार्गबाट जहाँबाट राजविराजको बाटो छुट्टिन्छ रुपनी बजार भन्ने ठाउँ, त्यसको उत्तरपट्टि शम्भुनाथ नगरपालिकाको वडा नम्बर 1 मा कनकपुर भन्ने ठाउँ छ। त्यहाँ कनकपुर नजिकै चुरेको जङ्गलमा 40 बिघा लगभग सामुदायिक वनमा पर्दछ। त्यो 40 बिघा लगभगको त्यो कम्पाउन्ड छ, जसमा मध्यकालको इँटको बुट्टेदार, फेरि बुट्टेदार पर्खाल त्यहाँ पाइएको छ र त्यसकै बीचमा चन्द्रभागा भगवतीको मन्दिर छ। अहिले त मन्दिर पहिला ढुङ्गाकै त्यसमा झ्याल ढोकाहरू थियो, तर अहिले मन्दिर डाँडाको माथिमा छ। अहिले मन्दिर भत्किसकेको छ। त्यो मानिसहरूले त्यसको सबै झ्याल ढोकाहरू सबै लगे, तर ढुङ्गाको मूर्ति त्यहाँ अहिले पनि छ र स्थानीय भाषामा त्यसलाई चन्द्रभोगा भन्ने गरिन्छ। र त्यहाँसम्म बाटो अहिले बनेको छैन। विकट सिरपकरा स्थानीय भाषामा भन्ने गरिन्छ। त्यो रुखको झारहरू समातेर माथि डाँडामा चढ्नुपर्छ र वैशाख 2 गतेको दिन त्यहाँ ठुलो मेला लाग्छ र चन्द्रभागा भगवतीको पूजा हुन्छ। र राजमार्गको दक्षिणतिर शम्भुनाथ देवताको मन्दिर छ, त्यही रुपनी भन्दा पश्चिमपट्टि। त्यसैबाट त्यो नगरपालिकाको नाउँ शम्भुनाथ नगरपालिका राखिएको। र चन्द्रभागा भगवतीमा पाइएको धेरै मूर्तिहरू शम्भुनाथ मन्दिरको दक्षिणपट्टि राखिएको छ, त्यो मन्दिरमा ल्याएर नै राखिएको छ। र त्यस ठाउँको किंवदन्ती अनुसार शम्भुनाथको माइजू यो चन्द्रभागा भगवती भएको र यो भान्जा भएको र मामा माइजू र भान्जाको कुरो नमिलेर राजदरबारबाट निकालिएकोले त्यो शम्भुनाथ त्यहाँ आएको, त्यो सप्तरीको किंवदन्ती। तर ऐतिहासिक तथ्यको आधारमा चन्द्रभागा भगवती सेनहरूको कुलदेवी हो र त्यही कुलदेवीको अम्बरपुरको दरबारमा त्यसको पूजा हुन्थ्यो। एउटा सौभाग्य भनौँ वा दुर्भाग्य, त्यो अम्बरपुरको बीचबाट नै महेन्द्र राजमार्ग गएकोले महेन्द्र राजमार्गको दक्षिणपट्टि पनि अहिले पनि शम्भुनाथ बजारमा हेर्ने हो भने त्यो ठुल्ठुला गढहरू देखिन्छ। त्यसलाई उत्खनन गर्ने हो भने मध्यकालका थुप्रै वस्तुहरू पाउँछ त्यहाँ। त्यही भोकरदाहा भन्ने दहलाई खन्ने जीर्णोद्धार गर्ने क्रममा त्यहाँ थाल कचौराहरू, त्यो तामा पितलका भाँडाकुँडाहरू थुप्रै पाइएको थियो, जुन पछि राजविराज लगियो र राजविराजको सिडिओ कार्यालयको संरक्षणमा पछि पुरातत्व विभागमा लगियो। अब कहाँ त्यो त्यति जानकारीमा आएको छैन, तर भेटेपछि जिल्ला प्रशासनले आफ्नो नियन्त्रणमा लिएको थियो त्यसलाई।
भनेपछि अब त्यसो भए यो अमरपुरको पतन कसरी भयो?
अम्बरपुरको पतनको सम्बन्धमा यो सेन वंशको इतिहासमा पाइन्छ कि पृथ्वीनारायण शाहले त्यो चौदण्डी गढीको राजा कर्णसेनमाथि आक्रमण गर्दा त्यहाँबाट भागेर त्यो विजयपुर पुग्नुभयो र विजयपुरको राजा रघुनाथ सेन र मन्त्री बुद्धिकर्ण राईको बीच झगडा हुँदाखेरि सेन राजालाई हत्या गरेर बुद्धिकर्णले कर्णसेनलाई राजा बनाए र यही अवसरमा पृथ्वीनारायण शाहले कर्णसेनमाथि आक्रमण गरे। कर्णसेन युद्धमा मारिए र उनकी विधवा रानी छोरासहित ब्रिटिस सरकारको संरक्षणमा गए र पछि नेपाल अङ्ग्रेज युद्धको बेलासम्म पनि उनले सङ्घर्ष गर्दै रहिन् र नेपाल अङ्ग्रेज युद्धको समयमा यस क्षेत्रका बासिन्दाहरू अङ्ग्रेजको पक्षमा लडेका थिए।
र अंग्रेजहरूले त्यही बाचा अनुसार 1815 को सन्धिमा आफ्नो मातहतमा लिएका थिए र नेपालका शासकले त्यो हाम्रा भारदारहरूको जमिनदारी भएकोले त्यसको क्षतिपूर्तिको रूपमा 2 लाख रुपियाँ दिन अंग्रेज तयार भएका थिए। तर एक वर्षपछि नै मेमोरेन्डमको रूपमा त्यसलाई 1816मा यी भूभागहरू फेरि नेपाल सरकारलाई फिर्ता गरे।
जस्तो नेपाल सरकारलाई होइन ब्रिटिस इस्ट इन्डिया कम्पनीले, सुन्नुहोस्, सुगौली सन्धि पछाडि ब्रिटिस इस्ट इन्डिया कम्पनीले नेपाल सरकारलाई 2 लाख रुपियाँ नदिने शर्तमा फिर्ता गरेको भूभाग कहाँदेखि कहाँसम्म हो?
यस प्रकार फिर्ता गरे।
त्यो सिरहा सप्तरीको कहाँसम्म पर्थ्यो?
यो मेमोरेन्डम लेटर जुन 1816 डिसेम्बरमा अंग्रेजले पठाएको छ त्यसको आधारमा यो के भन्छ कोशीदेखि लिएर कमलासम्म यो सिरहा सप्तरीको भूभाग रहेको थियो र 2018 सालमा महेन्द्रले देशलाई 14 अञ्चल 75 जिल्लामा विभाजन नगरुन्जेलसम्म यो सम्पूर्ण क्षेत्र सप्तरी जिल्लाकै रूपमा रहेको थियो र यसको सदरमुकाम सप्तरी जिल्लाको हनुमान नगरमा राखिएको थियो र पछि गएर यसलाई राजविराजमा सारिएको।
जस्तै मैले के भन्न सोध्न खोजेको भनेदेखि त्यो सुगौली सन्धिको पछाडि जुन मेमोरेन्डम गरियो त्यो तराईको भूभागहरू कहाँदेखि कहाँसम्म, नेपाल अल नेपालको तराईको भूभाग कहाँदेखि कहाँसम्म नेपालले फिर्ता गरियो?
सुगौलीको सन्धि हुनुभन्दा पूर्व टिस्टादेखि काँगडासम्म नेपाल 39 जिल्लामा विभाजित रहेका थिए। सुगौली सन्धिमा नेपालको पराजय भएपछि त्यो महाकाली नदी पश्चिमको भूभाग र टिस्टा नदी पूर्वको सम्पूर्ण भूभाग अंग्रेजले लिए र तराईदेखि लिएर काली नदीदेखि लिएर त्यो रापती नदीसम्म र राप्ती नदीदेखि लिएर गोरखपुर नजिकैको एउटा ठाउँ उल्लेख गरेको छ त्यो सन्धिमा। त्यो बजारको नाउँ अहिले म बिर्सिरहेको छु सर, त्यो ठाउँसम्म र फेरि चितवन नजिकैको त्यो तराई फिर्ता गरेको छैन। र त्यसपछि यतातिर त्यो नारायणी नदी पर्सा जिल्ला नजिकको सिमाना जुन अहिलेको छ त्यहाँदेखि लिएर यहाँ कोशी नदीसम्मको एउटा छ र कोशी नदीदेखि लिएर मेची नदीसम्म गएर विभिन्न बुँदा शीर्षक राखेर त्यो तराई भूभाग त्यो अंग्रेजले राखेको र मेमोरेन्डममा ती ठाउँहरू फिर्ता गर्यो, तर राप्तीदेखि लिएर त्यो काली नदीसम्मको तराई फिर्ता गरेन त्यो 1816 को मेमोरेन्डममा। र त्यो पछि जङ्गबहादुर राणाले 1860मा भारतको सिपाही विद्रोहमा सहयोग, विद्रोह दबाउनलाई सहयोग गरेपछि राप्तीदेखि लिएर काली नदीसम्मको तराईको त्यो भूभाग त्यस बेलामा फिर्ता गरेको। र यसरी हेर्दाखेरि दुई ठाउँको तराई अहिले पनि भारतले फिर्ता गरेको छैन अङ्ग्रेज। चितवन त्यसकारण नेपालको दुईटा जिल्लाको सिमाना चुडेको पहाडीमा नै पर्दछ, एउटा चितवन जिल्लाको सोमेश्वर गढीमा र अर्को चाहिँ दाङ जिल्लाको डुन्डुवा पर्वतमा। अरू सबै ठाउँमा समथर भूभागमा नेपालको सिमाना रहेको छ, तर दाङ र चितवन जिल्लामा भित्री मधेसमा नै नेपाल रहेको छ, तराई इन्डियाकै कब्जामा अहिले पनि रहेको छ। डुन्डुवा पर्वत, चुरे पर्वत श्रृङ्खलाको डुन्डुवा पर्वतमा नै दाङ जिल्लाको सिमाना छ भने चितवन जिल्लाको सिमाना सोमेश्वर गढी पहाडीमा नै रहेको छ।
त्यो
यस प्रकार हेर्दाखेरि टुक्रे रूपमा जुन सुगौलीको सन्धिमा विभिन्न शीर्षकमा राखेर कालीदेखि राप्तीसम्मको एउटा शीर्षकमा, राप्तीदेखि लिएर गोरखपुर नजिकैको एउटा ठाउँ किटान गरेको छ त्यो ठाउँसम्म एउटा, अर्को पर्सा नजिकैको नदीदेखि लिएर कोशीसम्म एउटा शीर्षकमा राखेको छ, कोशीदेखि लिएर मेची नदीसम्म अर्को शीर्षकमा। र यही शीर्षक अनुसार राप्तीदेखि काली नदीसम्मको तराई यो 1816 को मेमोरेन्डममा फिर्ता गरेन, 1860मा त्यो फिर्ता गर्यो।
अब तपाईँले बताइदिनुहोस्, धेरै मानिसहरूलाई यो सिराहा सप्तरीको पुरानो पौराणिक कालदेखिको अहिलेसम्मको इतिहास पढ्ने रहर हुन्छ, बुझ्ने रहर हुन्छ। तपाईँले आफूले जाने अनुसार धेरै कुरा बताइसक्नु भएको छ, तर यसको बारेमा विस्तृतमा बुझ्नको लागि जुन खपटे डाँडा कुरा गर्नुभयो, पताइर पोखरी कुरा गर्नुभयो, सलेसको कुरा गर्नुभयो, त्यसमा दिनाभद्रीको कुरा गर्नुभयो, त्यस पछाडि आएर तपाईँले फेरि त्यहाँनिर सेनवंशीहरूको शासनको कुरा गर्नुभयो, सिमरौनगढको शासनको कुरा गर्नुभयो, त्यहाँनिर दनुवा जातिको शासनको कुरा गर्नुभयो, त्यस पछाडि बल्ल आएर अम्बरपुर अथवा चौदण्डीको शासनको कुरा पनि आयो, त्यस पछाडि आएर अहिले शाहवंशले आक्रमण गरिसकेपछि शाहवंशीय शासन भयो। तर शाहवंशीय शासनभन्दा अगाडिका जुन वंशहरू थिए त्यसको इतिहास बुझ्नको लागि स्रोतहरू कुन कुन मुख्य मुख्य छन् त्यो बताइदिनुहोस् न।
यसको ऐतिहासिक स्रोतको रूपमा बुझ्नु पर्दा भारतका प्रसिद्ध इतिहासकार राधा कुमुद चौधरीको हिन्दू सभ्यता भन्ने पुस्तक रहेको छ। त्यसै गरेर पटना विश्वविद्यालयका प्राध्यापक पुरातत्वविद उपेन्द्र ठाकुरको मिथिलाक इतिहास, सीपीएन सिंहको हिस्ट्री अफ तिरहुत, त्यसै गरेर नेपालका इतिहासकारहरू मध्येमा मोहन प्रसाद खनालको सिमरौनगढको इतिहास, त्यसै गरेर यता डाक्टर हरिकान्त लालदासको सप्तरीको राजनैतिक इतिहास र पुरातात्विक स्थलहरू, हरिकान्त लालदासकै सप्तरीको पुरातात्विक महत्वका स्थलहरू र गढीहरू, पुराना गढीहरू र पत्रहरू, सनद पत्रहरू प्रकाशित भएका छन्। यसका साथसाथै मेचीदेखि महाकालीसम्म नेपाल सरकार सूचना तथा सञ्चार मन्त्रालयबाट प्रकाशित भएको, त्यसमा पनि सिराहा सप्तरीको यी भूभागहरूको बारेमा उल्लेख गरिएको पाइन्छ।
त्यस पछाडि रिसर्च पेपरहरू, अनुसन्धानका आर्टिकलहरू त्यस्तो कुनै जर्नलहरूमा निक्लेको?
अनुसन्धानका आर्टिकलहरूमा त्यो 59 सालको गोष्ठीमा नै लगभग 12-15 जनाले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। ती कार्यपत्रहरू पुरातत्व नेपाल राज्य प्रज्ञा प्रतिष्ठानमा अहिले पनि सुरक्षित रहेको छ। यसका साथसाथै वरिष्ठ पुरातत्वविद तारानन्द मिश्र को आर्टिकलहरू रहेका छन्। उहाँका लेखहरू विषय पत्रीमा, प्राचीन नेपाल पत्रिकामा प्रकाशित भएका। त्यसका साथै सिमरौनगढ विषयक संगोष्ठी प्रज्ञा प्रतिष्ठानले प्रकाशित गरेका छन्। यसका साथसाथै त्यो इतिहासकार ज्ञानमणि नेपालको पूर्व मध्यकालीन नेपालको इतिहास 2054 सालमा सिनासले प्रकाशित गरेको, त्यसमा हरिसिंह एउटा खण्ड नै उहाँले उल्लेख गर्नुभएको छ, हरिसिंह देवको नेपाल विजय शीर्षक भनेर राख्नु भएको छ। र हरिसिंह देवको नेपाल विजय जयस्थिति मल्ल सप्तरीबाट लगेको ती कुराहरू त्यो ज्ञानमणि नेपालको पूर्व मध्यकालको नेपालको इतिहासमा पनि पाइन्छ। र त्यसै गरेर तपाईँको पनि त्यो पिएचडी को थेसिसमा मधेसीहरू सम्बन्धी गर्नुभएको, मधेस आन्दोलनमा गर्नुभएको, त्यसमा पनि यो कुराहरू छ। मधेस आन्दोलनको समयमा त्यो मधेसका नेताहरूले पनि विभिन्न त्यो आफ्नो पुस्तिकाको रूपमा निकालेका थिए, ठाउँ ठाउँमा गोष्ठी गरेका थिए, त्यसमा पनि उनीहरूले आफ्नो कार्यपत्रहरू प्रस्तुत गरेका छन्। ती पत्र पत्रिकाहरूमा पनि विभिन्न लेखहरू निस्केका छन्। हाम्रो प्रदीप गिरीकै त्यो मधेसी अस्मिता भन्ने एउटा बुकलेट निस्केको छ, त्यसमा पनि यी क्षेत्रहरूको बारेमा यो पाइन्छ। र त्यसै गरेर नथुनी सिंह दनवारको एउटा दनवार जातिको इतिहास, राजा सलहेशको इतिहास भनेर नथुनी सिंहले पनि निकाल्नु भएको छ। त्यसै गरेर बिहारका ब्रजकिशोर वर्मा मणिपदले राजा सलहेश भनेर एउटा ऐतिहासिक उपन्यास निकाल्नु भएको छ, त्यसमा त्यो त्यस बेलाको सिराहा सप्तरीको कुरो वर्णन गर्नुभएको छ। त्यसै गरेर मतिनाथ मिश्रले सलहेशको बारेमा एउटा महाकाव्य नै लेख्नु भएको छ। त्यसै गरेर महेन्द्र मोडङ क्याम्पस विराटनगरका पूर्व प्राध्यापक प्रफुल्ल कुमार सिंह मौनले पनि
हेलो,
अनुसन्धान कार्यपत्रहरू, अनुसन्धान पत्रको साथसाथै उहाँले त्यो नेपालको पूर्वी तराई क्षेत्रका त्यो लोकगाथाहरूको समीक्षात्मक एउटा पुस्तक नै लेख्नु भएको छ, जुन पुस्तकलाई त्यो नेपाल प्रज्ञा प्रतिष्ठानले प्रकाशित गरेको रहेछ। यी सबै स्रोतहरू त्यो जान्ने हुन् र यसमा जहाँसम्म यो क्षेत्रको लोकनायक दिनाभद्री, सलहेश, लोरिक, कारिक यी सबैको बारेमा त्यो हाम्रो सिराहाको नजिकै दक्षिण बिहारको खुटौना बजारको प्रोफेसर डाक्टर महेन्द्र नारायण रामले, त्यो डाक्टर महेन्द्र नारायण रामले लोकगाथाहरूमाथि नै पिएचडी गर्नुभएको र उहाँले लगभग 50वटा जति किताब यही क्षेत्रमा अनुसन्धान गरेर मैथिली भाषामा लेख्नु भएको छ।
सबैको त बताउनु भयो, तपाईँले लेख्नुभएको रिसर्च गर्नुभएको केही कुरा आर्टिकल बताउनुहोस् न।
मेरो यो एउटा रहेको छ। सर्वप्रथम मैले बनौलीको मा गोष्ठी हुँदाखेरि नेपालको ऐतिहासिक पुरातात्विक सांस्कृतिक महत्त्वको स्थल बनौली भन्ने कार्यपत्र प्रस्तुत गरेको थिएँ। त्यसपछि अर्को नेपालको इतिहासमा ओझेलमा परेको रहेको छ मेरो थियो सिरहा जिल्लाको ऐतिहासिक स्थल खेसराहा, लोहाङगोठ र लोहाङ सेनको पूर्वी विजय। खेसराहा, लोहाङगोठ र लोहाङ सेनको पूर्वी विजय। त्यो अर्को एउटा नेपालको एकीकरणमा मधेसीहरूको योगदान, यो नेपालको एकीकरणमा मधेसीहरूको योगदान शीर्षकको मधेस आन्दोलनको समयमा यो कार्यपत्र मैले गोपाल सेवा समितिको, लाहानको गोपाल सेवा समितिको गोष्ठीमा प्रस्तुत गरेको थिएँ।
अब हामी अलिकति प्रसङ्ग बदलाउँ। जस्तै लाहान नगरपालिका र धनगढीमाई नगरपालिका क्षेत्र, तपाईँ अहिले लाहानमा बसिरहनु भएको छ, तपाईँको फेरि त्यो धनगढीमाई नगरपालिकासँग पनि तपाईँको जन्मथलोको सम्बन्ध छ। अब तपाईँले बताइदिनुहोस् कि यो धनगढीमाई नगरपालिकाको र लाहान नगरपालिकाको ऐतिहासिक स्थलहरू जसको रिसर्च गर्न बाँकी छ, रिसर्च गर्नु अझै गर्नुपर्छ, त्यसलाई त्यो रिसर्चका कुराहरूलाई सार्वजनिक गरेर प्रचार प्रसारमा ल्याउनु पर्ने हुनसक्छ, त्यस्ता के के छन् त्यो महत्त्वपूर्ण स्थलहरू बताइदिनुहोस्।
सर्वप्रथम मेरो जन्मस्थल धनगढीमाई नगरपालिकाको वडा नम्बर 1 मा बाखड बनौली गाउँमा रहेको छ र यो बनौली पुरानो ऐतिहासिक गाउँ हो, जुन दनुवार वंशी राजा गिरिनारायण पुरादित्यको राजधानी ठाउँको रूपमा रहेको छ, जहाँ विद्यापतिको प्रवास स्थलको रूपमा त्यो इतिहासमा परिचित छ, जसमा त्यो बीएचयू का प्राध्यापक त्यो उमेश मिश्रले यो सिरहा जिल्लाकै बनौली हो भनेर प्रमाणित गरेर 45 सालमा जानुभएको। त्यसै गरेर हाल लाहान नगरपालिका अन्तर्गत पर्ने 24 नम्बर वडामा त्यस बेलाको गोविन्दपुर गाविस, अहिलेको लाहान नगरपालिकाको 24 नम्बर वडाको खप्टे डाँडा, मानिकदह, खप्टे डाँडामा त नेपालकै पुरानो एनबिपी, त्यो अति नै प्राचीन मानव बस्ती भएको ठाउँ, यसलाई त उत्खनन गरेर प्रचार प्रसारमा ल्याउनु अति नै आवश्यक छ, यसलाई संरक्षण गर्नु पनि अति नै जरुरी छ, तर त्यो पनि क्षय हुँदै गइरहेको छ। त्यो माटाका भाँडाहरू सतहमा नै पाइन्छन्, जुन खेर गइरहेको छ। त्यत्रो पुरा जीवन्त मानव इतिहास बोकेको ठाउँ अहिले ओझेलमा परेर त्यो पुरातात्विक वस्तुहरू त्यहाँबाट खेर गइरहेका छन्। अर्को गोसाईकुट्टीको त्यति बेला 2059 सालमा टोली आउँदाखेरि त्यस बेलामा प्रथम शताब्दीको इनारको अवशेष पनि पाइएको थियो, जसमा धेरै चौडा इँटको प्रयोग भएको, त्यस बेलाको इँटको प्रयोग भएको माटाको थाल कचौराहरू। तर अहिले त्यो नदीले बाटो परिवर्तन गरेर इनार पनि पुर्यो, त्यो भाँडाकुँडाहरू पनि हराएर गए। त्यो गोसाई कुटीको त अहिले चर्चामा केही छैन, खालि पतायर पोखरीको मात्रै चर्चा छ। र पतायर पोखरी नजिक पनि राजा हरिसिंहदेवको शालिगको शिलाको पूजा हुन्छ, शालिगको भग्नावशेष कालो पत्थरको।
जस्तै गोसाईकुटीको अहिलेको कुन गाउँपालिका अथवा कुन नगरपालिका अथवा कुन वार्डमा कुन टोलमा नजिक पर्छ?
त्यो महेशपुर पतायर गाउँपालिकामा पर्दछ त्यो अहिले। र त्यहाँ एउटा प्रहरी चौकी पनि रहेको छ, पतायर बजारको रूपमा त्यो परिचित रहेको छ। पहिले त्यो महेशपुर पतायर गाविस थियो, त्यसलाई पछि पिपरा, पोखरभिन्डा र धनसवार गाविस मिलाएर एउटा पतायर गाउँपालिका, महेशपुर पतायर गाउँपालिका बनाएको छ। पहिले त्यसलाई केही दिन अघि त्यो गाउँपालिकाका अध्यक्षहरूले हरिसिंहदेव गाउँपालिका नामाकरण गर्ने प्रयास गरेका थिए, तर पछि त्यसलाई खारेज गरियो। त्यो हरिसिंहदेव गाउँपालिका त्यसको नामाकरण हुन सकेन र अहिले पनि महेशपुर पतायर गाउँपालिकाकै रूपमा त्यो रहेको छ।
जस्तै अरू धनगढीमाई नगरपालिकाको अरू ऐतिहासिक ठाउँहरू कुन हुन्छ?
धनगढी माई नगरपालिकाको अर्को एउटा धनगढी बजारदेखि पूर्वपट्टि त्यो 11औं शताब्दीको ढुङ्गाको मन्दिरको अवशेष पाइएको, त्यसलाई अहिले गरम देवी भन्ने गर्दछन्। पुरातत्व विभागले उत्खनन गर्दाखेरि ढुङ्गाको मन्दिरको अवशेष त्यहाँ पाइएको थियो। त्यसै गरेर लाहान नगरपालिकामा त थुप्रै रहेको छ, जस्तै एक नम्बरमा पकडियागढ। पकडियागढ राजा सलहेशको समयको त्यो राजा कुलेश्वरको राजधानी, त्यसकै दरबारमा चोहरमल पहिले रहेका थिए। चोहरमललाई हटाएर सलहेशलाई राखे र त्यो सलहेश नै भोटाङको राजालाई पराजित गरेपछि त्यो शैलेशबाट सलहेश जयवर्धनबाट शैलेश हुँदै सलहेश प्रसिद्ध भए। त्यसको नजिकै त्यो मुतनी नदीमा अहिले पनि प्राचीन मानव सभ्यताको त्यो एकदम ढुङ्गाको रूपमा परिणत हुन थालेको मानवका हाडहरू अहिले पनि त्यो भोटियासारा भन्ने ठाउँमा त्यो मुतनी जङ्गलभित्र त्यो पाइन्छ। त्यहाँ स्थानीय मानिसहरू पहिले त्यो जङ्गलमा प्रवेश गर्न पनि डराउँथे, तर त्यसलाई भोटियासारा भनेर चिनिन्छ। त्यहाँ मानवको त्यो हाडहरू सतहमै अहिले आउन थालेको छ, पहिले सारा रहेको सारा खिएर। त्यसका साथै लाहान नगरपालिकाको 9 नम्बर वडामा त्यो खेत खन्ने क्रममा त्यो 9 नम्बर वडाकै एकजना बासिन्दालाई त्यो फुच्चीमा चाँदीको सिक्काहरू पाएका थिए। त्यो लाहानको शारदा परिवारमा लगेर बिक्री गरे। एउटा सिक्का त्यहीँको एउटा 9 नम्बर वडाकै अमिन साहबले राख्नु भएको त्यो सिक्काको लिपि हेर्दाखेरि त्यो उर्दू सँगै मिल्ने देखिन्छ र लाग्छ त्यो मुगल कालको हुन सक्छ वा सेन कालकै मुद्रा हो। त्यो अहिले पनि उहाँले संरक्षणमा राख्नु भएको छ। 9 नम्बर वडाको त्यो एउटा अमिन साहबले त्यसलाई राख्नु भएको। त्यसका साथै पकडियागढको सँगसँगै त्यहाँ राजदेवी भगवतीको स्थान ढोरनामा पञ्चावती राजदेवीको स्थान छ। पञ्चावती राजदेवी नजिकै त्यहीँको पुजारीले चर्चा गरे अनुसार त्यो सलहेश र भोटाङको राजाको युद्ध भएको र पछि त्यसको सेनापति केवला किराँतलाई सलहेशले जितेर आफ्नो सेनापतिमा राखेको र आफूतिर मिलाएको त्यो ठाउँ पनि रहेको छ। यसका साथसाथै लाहान नगरपालिकाकै वडा नम्बर 12 र 22 को बीचमा पर्ने सलहेश फुलबारी भन्ने ठाउँ, सलहेश फुलबारीमा राजा सलहेशको प्रणय स्थलको रूपमा सलहेश र मालिन सम्प्रदायका चारजना मालिनहरू रेशमा, कुसुमा, दौना र हिरा, रेशमा, कुसुमा र दौना यी चारवटा मालिनहरू सलहेशसित प्रेम गर्ने र वैशाख 1 गतेको दिन फुलको माला लिएर उभिने त्यो किंवदन्ती रहेको छ। र त्यो किंवदन्ती अनुसार नै वैशाख 1 गते त्यहाँ हारमको मालिनको मन्दिर भएको ठाउँमा दुईटा हारमको रुख छ र हारमको रुखमा प्रत्येक वर्ष वैशाख 1 गतेको दिन मालाको आकारमा सेतो फुल फुल्ने गर्दछ।
यो नेपालमा अन्त कतै फुल्दैन। यो सौर मासको आधारमा वैशाख 1 गतेको त्यो संक्रान्तिको दिन नेपालमा अन्त कतै नहुने लाहान नगरपालिकाकै 12 र 22 नम्बर वडाको सिमानामा पर्ने सलेस फुलबारीमा त्यो हारमको रुखमा सेतो मालाको आकारमा फुल फुल्ने गर्दछ र किंवदन्तीमा जनविश्वास रहेको छ कि त्यो मालिनहरू फुलको माला लिएर सलेसलाई स्वागत गर्न आउँछिन्। उनीहरू नै सलेसको स्वागत गर्नमा फुलको माला लिएर उभिएको हुन्छन्। त्यसैको प्रयोग प्रमाणको रूपमा त्यो मालाको आकारमा फुल फुल्ने गर्दछ र त्यसपछि वैशाख 1 गतेपछि त्यो माला ओइलाएर जान्छ। एक दिन मात्रै त्यो वर्षमा एक दिन फुल्ने त्यो सलेस फुलवाडीमा रहेको छ।
बरमान गोर्खाली
यसका साथै सलेस फुलवाडी भन्दा लगभग 4 किलोमिटर पश्चिमपट्टि गिरिनारायणपुर आदित्यको त्यो ठाउँ जुन धनगढीमाई नगरपालिकामा पर्दछ। त्यसै गरेर लाहान नगरपालिकाकै 24 नम्बर वडामा खप्टे डाँडा भन्दा पूर्वपट्टि मानिकदह, जुन मानिकदहको बारेमा किंवदन्ती रहेको छ र ऐतिहासिक प्रमाणहरूसित तुलना गर्दाखेरि लोहाङ सेनले पूर्वी विजय अभियानको क्रममा त्यो कोशीमा बाढी आएकोले लङ्केश्वरको राज्यमा बस्दाखेरि त्यो लोहाङगोठको बस्ती बसाउनुको साथै त्यही पहिलेदेखि मानव सभ्यताको 8औं शताब्दीको नदी किनारमा जुन सभ्यता रहेको थियो त्यो नदीले बाटो परिवर्तन गर्दा बनेको दहलाई जीर्णोद्धार गराएर आफ्नो दाजुको नाउँमा नामाकरण गरेको अनि त्यस बेलादेखि त्यो मानिक दहको नाउँमा प्रचलित भएको। नभए दह पहिलेदेखि रहेको प्राचीन दह र पछि गएर त्यो मानिक सेनको नाउँबाट मानिक दह। र त्यो मानिक दहमा प्रत्येक वर्ष कार्तिक पूर्णिमाको बेलामा त्यो मेला लाग्ने गर्दथ्यो। 15 दिन जति त्यहाँ मेला लाग्ने र त्यो मेलामा कुनै देवी देवताको पूजा आजा नभई रक्सी मासु भात खाने, जुवा तास खेल्ने। र त्यो मेलाको प्रकृति हेर्दाखेरि त्यो लोहाङ सेनले विजयपुर राज्य हान्नको लागि सैनिकहरूलाई उत्साह बढाउन रक्सी मासु खुवाएर उनीहरूलाई विजयको लागि तयार गरेको र त्यही विजय उत्सवको रूपमा त्यो मेला लगाउन, त्यो त्यसकै सम्झनाको रूपमा त्यो मेला लाग्ने गरेको पछिसम्म थियो। तर पञ्चायतकालसम्म त्यो मेला लाग्दै गरेको थियो। 46 सालको जनआन्दोलनपछि खास गरेर माओवादी द्वन्द्वको बेलामा शान्ति सुरक्षाको कारण देखाई त्यो रक्सी मासु खाएर त्यो गर्ने मेलालाई त्यो बन्द गरियो। पछि प्रशासनले अहिले त्यो मेला लाग्दैन।
बरमान गोर्खालीको चाहिँ के छ इतिहास?